अनि यहाँको विशेषता के के छ भनिदेऊ त अलि।
थाहा छैन, हामी नि फर्स्ट टाइम आएको।
ए, मेसेज।
सब्सक्राइब गर्नुहोस् रुपेश चौधरी भ्लग्सलाई।
अनि भिडियो नहेर्नु, भिडियो हेरेर अनि मात्रै सब्सक्राइब गर्नु होला है त, राम्रो लाग्छ भने। जे होस्।
गोपी खड्गी 2191।
टिकट काटेको 100 रुपियाँ भनेको भए हुन्थ्यो, यो त केटाको कपाल काटेको 100 रुपियाँ लेखेको छ।
जे भने नि ठाउँ चाहिँ दामी थियो क्या, हेर्न सक्नुहुन्छ।
मेरो युट्युब च्यानलको नाम रहेको छ रुपेश चौधरी भ्लग्स। हेर्नु होला सबैजना, हेर्नु होला ल। Bye bye.
By.
So guys, आज काठमाडौँ आएको छु होइन, पार्क खोज्दा खोज्दै थाकिसकेँ होइन। सो हिँड्दा हिँड्दै आइसकेको छु, यहाँ वाटर एटिएम भेटेँ होइन मैले, तर मलाई पार्क घुम्नु मन छ, त्यही भएर म पार्कतिर लागेको है त। हेर्न सक्नुहुनेछ छेउमा पार्क रहेको छ। अब भित्र हेरेर थाहा हुन्छ के कस्तो छ भनेर है त। अब भित्र पैसा लिन्छ कि लिँदैन जानलाई त्यो थाहा भएन, सो भित्र नै गएर सोद्धा हुन्छ है त। सो केटाको कपाल काटेको 100 रुपियाँ, अरे यो के हो? टिकट काटेको 100 रुपियाँ भनेको भए हुन्थ्यो, यो त केटाको कपाल काटेको 100 रुपियाँ लेखेको छ। अब के कसलाई सोध्नु यार, कोही पनि छैन छेउमा। जे भयो नि अब कसलाई सोधौँ नसोधौँ त। यता यो भित्र जानलाई पैसा लिन्छ कि लिँदैन होला? लिँदैन। यदि भित्र भरे गयो अनि पैसा माग्यो भने गाली पनि सुनिन्छ। त्यही त, काउन्टरै भेटेन। र जुन हेर्दा यो धुम्रपान निषेध क्षेत्र अरे त्यो त बुझेँ होइन, तर यो केटाको कपाल काटेको 100 रुपियाँ किन लेख्यो होला यो? त्यही त, 100 रुपियाँ टिकट काटेको 100 रुपियाँ भन्न मिल्थ्यो, तर यो कपाल काटेको लेखेको छ। जे होस्, thank you दाइ। सो जे होस् यार, मैले काउन्टर भेटेन होइन, त्यही भएर भित्र छिरेको। अब गाली दिन्छ भने सुनौला, जे हुन्छ त्यो हेरौला होइन। हेर्न सक्नुहुनेछ यार, यदि तपाईँहरूलाई गर्लफ्रेन्ड छ भने यहाँबाट फुल टिपेर प्रपोज गर्दा हुन्छ, तर नटिप्नु होला, पैसा लिन्छ है त। हेर्न सक्नुहुनेछ सूचना फुलको यो के छ, मलाई नेपाली पढ्न आउँदैन होइन, जे भयो नि सायद लेखेको होला यो फुल नटिप्नु होला होइन। हेर्न सक्नुहुनेछ यार, क्या दामी भ्यू रहेको छ। यहाँ रमाइलो गर्नको लागि विद्यार्थीहरू पनि आउनु भएको छ। र यो लेखेको छ त्यहाँ सूचना कि फोहोर डस्टबिनमा राखिदिनु होला, फोहोर नगरिदिनु होला है त। डस्टबिन कहाँ छ हौ यहाँ त्यतातिर? मैले त डस्टबिन पनि भेटेन, त्यो बाहिर छ डस्टबिन, गेटमा छिर्दाखेरि हेरेको। हेर्नुहोस् है त, यो के होला यार, कास एउटा फोटो खिचिदिएको भयो, तर म एक्लै आएको छु क्या, त्यही भएर कसले फोटो खिचिदिन्छ होला। जे होस् लास्टमा हेरौँ है त। हेर्नुहोस् है कति रमाइलो भइरहेछ बच्चाहरूको। र यता बिन्दास घुम्दैछ चारैतिर, क्या दामी ब्याकग्राउन्ड रहेको छ होइन। तपाईँ पनि आउनु होला अनि यतातिर घुम्नु होला, फोटोसोटो खिच्नु होला होइन। राम्रो ठाउँ रहेको छ, फ्री अफ कस्टमा यति राम्रो ठाउँ। र प्यास लाग्यो भने बाहिर एटिएममा खानु होला, 2 रुपियाँमा कप र पानी खान मिल्छ, 200 ml होइन। हेर्न सक्नुहुनेछ यार, पुरै राउन्ड अप रहेको छ होइन यतातिर। अनि अब उतातिर जाउँ न, उतातिर सायद हेरिरहेको छु केही न केही राम्रो कुराहरू, खेल्नेहरू है त। बच्चाहरूलाई फिल्ड मात्रै नभएर खेल्ने कुरा पनि हुनु अति आवश्यक छ, नत्र को आउन मान्छ र। हेर्न सक्नुहुनेछ उता खेल्ने कुरा पनि रहेको छ। अनि छेउमा यत्रो ठुलो बिल्डिङ छ यार, हेर्नलाई त क्या मस्त लागिरहेछ क्या। कास एउटा फोटो खिच्यो भने नि यस्तो दामी ठाउँमा यार, भन्छ कि यो कहिले विदेश गयो होला भनिदिन्छ क्या। तर जे भयो नि यो नेपाल नै हो। कति राम्रो वातावरण रहेको छ। अब भन त,
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो युट्युब च्यानलको नाम रुपेश चौधरी भ्लग्स हो होइन। र आज म यहाँ काठमाडौँ फर्स्ट टाइम आएको छु, हुन त एक फर्स्ट टाइम आएको छु तर एक हप्ता बसेको छु होइन। र आज चाहिँ यता वाटर एटिएम छ भनेर सुनेर आएको। अनि यहाँ वाटर एटिएमको छेउमा पार्क पनि रहेको छ, त्योमा पनि फ्री अफ कस्ट खानै थिएन क्या, त्यही भएर यहाँ आएर अलिक घुमघाम गरेको। अनि तपाईँहरूलाई पनि हेरेको स्कुलको। जे होस् राम्रो ठाउँ छ है घुम्नलाई। अनि भन अरू के छ हालखबर?
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो युट्युब च्यानलको नाम रहेको छ रुपेश चौधरी भ्लग्स, हेर्नु होला ल।
सब्सक्राइब गर्छु।
ए ल ल हुन्छ, सब्सक्राइब नगरे नि भिडियो चाहिँ हेरिदिनु, त्यति भए पुग्छ, किनकि सब्सक्राइबर त हुन्छ तर भ्यू आउँदैन क्या मजाले हुन्छ। र केही भन्न चाहनुहुन्छ मेसेज?
सब्सक्राइब गर्नुहोस् रुपेश चौधरी भ्लग्सलाई।
अनि भिडियो नहेर्नु, भिडियो हेरेर अनि मात्रै सब्सक्राइब गर्नु होला है त, राम्रो लाग्छ भने। जे होस्, कस्तो लाग्यो तपाईँहरूलाई यो पार्क?
एकदमै राम्रो छ।
अनि यहाँको विशेषता के के छ भनिदिउ त अलिक।
थाहा छैन, हामी नि फर्स्ट टाइम आएको।
ए सेम छ हौ केस, म पनि फर्स्ट टाइम आएको छु, उनीहरू पनि फर्स्ट टाइम आएको छ होइन। जे होस्, ए गुड फ्राइडे ए स्कुलबाट नै ल्याएको हो।
गुड फ्राइडे बनाउन आएको छ। हजुर।
ए जे होस् राम्रो छ है त पार्कहरू। जे होस् खेल्नको लागि तिमीहरूको लागि त्यहाँ पनि रहेको छ है त। न त खेल्ने ठाउँ हुँदैन थियो भने फिल्ड मात्रै भएर हुँदैन नि त आजकल। सो खेल्ने पनि छ यो पार्कमा, त्यही भएर तिमीहरूलाई ल्याएको हो यहाँ जहाँसम्म मलाई लाग्छ, किनकि फिल्ड त कलेजको ग्राउन्डमा पनि हुन्छ, त्यो भएर। ल जाउँ है त उतातिर, जाने कि नजाने होला?
जाने।
जाने।
ऊ त्यहाँ खेल्छ, जाउँ।
खेल्नलाई लहर हुन्छ कि अब के पढ्नलाई लहर हुन्छ? सबभन्दा धेरै के गर्न मन लाग्छ तिमीहरूलाई, पढ्नलाई कि खेल्नलाई?
खेल्न।
खेल्नलाई।
पढ्न जहिले गरिरहन्छ, त्यही पनि हामी
तर एउटा कुरा भनौँ, जुन कुराले हामीलाई घोच्छ नि त्यही कुरा हामीलाई भविष्यमा काम दिन्छ क्या।
त्यो त जहिले सुनि नै गएको हुन्छ।
सपोज दुईवटा पत्थल छ होइन, र भगवान् त पत्थलकै बनेको हुन्छ नि। दुईवटा पत्थल छ, एउटा पत्थल मेहनत गर्दैन किनकि उसलाई दुख्छ, किनकि मूर्ति बनाउँदाखेरि पत्थललाई ठोकेर मारेर अनि बनाउँछ नि त। जब त्यो पत्थलले भन्छ कि नै मलाई नकुट्नुहोस् भनेर, एउटा पत्थल मेहनत गरिरहेको हुन्छ, केही छैन जे बनाउनु छ बनाउनुहोस्, म मेहनत गर्छु, कुटाइ खानु पर्छ भने खान्छु होइन, तर जे गर्नु छ गर्नुहोस्, तर मलाई राम्रो ठाउँमा काम लगाइदिनुहोस् भनेर भन्छ। त त्यो जुन कारिगर हुन्छ नि बनाउने, त्यो कारिगर भगवान् बनाइदिन्छ क्या। र त्यसपछि त्यो पत्थल त पूजाको लायक भइसकेको छ नि त, त त्यो पूजा गरिन्छ त्यो पत्थललाई। र जुन पत्थल सुरुमा भन्छ डराइसकेको हुन्छ कि नै म यो मलाई नकुट्नुहोस्, म राम्ररी बरु यतिकै ठिक छु, त उसलाई के गर्छ त्यही छेउमा राखिदिन्छ अनि त्यो पत्थलमा नरिवल फोर्छ। यो टिकटक पनि रहेको छ हो। त्यसै गरी हामीले जुन काममा जुन गाह्रो हुन्छ नि त्यो भविष्यमा त्यो काम दिन्छ क्या हामीलाई। जस्तो कि पढ्नलाई भविष्यमा काम दिन्छ क्या, अहिले पढ्थ्यो भने।
तपाईँ त यहाँ सर्च गरिदिनु नि।
त्यही भएर मजाले पढ्नु होला ल।
सबै पत्थरको नसिब भगवान् बन्यो भने कुनै पत्थर यस्तै हुन्छ।
तर सबै पत्थर एलाउ गरेको छैन है, यसमा एलाउ गर्नुपर्ने हुन्छ पर्मिसन है त। मतलब माइक्रोफोनको यो सानो होला।
हाम्रो सुबिन पनि रहेछ त लाइनमा।
रुपेश चौधरी भ्लग्स, आरआई हुँदैन आरवाई हुन्छ। आइस।
देखा तपाईँ
अनि अझै अर्को पनि च्यानल छ भन्नलाई बिर्सेछु, यसमा चाहिँ भ्लग मात्रै आउँछ होइन, अर्को चाहिँ डान्स प्रोग्रामवाला पनि छ। जे होस् राम्रो छ है ठाउँहरू, हेर्न सक्नुहुनेछ।
तपाईँले यो भ्लग कहिले अपलोड गर्नुहुन्छ?
तिमी पनि आफ्नो दाइको च्यानललाई प्रमोट गर।
यो भ्लग भरे एक घन्टा होइन 2 घन्टा पछि अपलोड गर्छु, घर गएपछि, घर होइन रुम गएपछि अपलोड गर्छु है त। हेर्नु होला मजाले ल
च्यानललाई प्रमोट गर्नुपर्ने छ एउटा।
च्यानललाई। कुन च्यानल रहेको छ भन्नु न?
सबैजना रुनी आर्ट्सलाई सब्सक्राइब गर्नुहोस्। अनि रुनी आर्ट्सलाई मेरो साथीको खातिर भएर मैले
के नाम? रुनी आर्ट्स। ठिकै छ, जे भयो नि म त्यो आवाजले कहिलेकाहीँ बुझिँदैन होइन, जे भयो नि म साइडमा त्यो लिङ्क राखिदिनेछु, अर्थात् त्यसको च्यानलको नाम पनि राखिदिनेछु। सो तपाईँहरू गएर सब्सक्राइब गरिदिनु होला है त। सो उहाँ चाहिँ तपाईँको होइन, सो उहाँको च्यानल रहेको छ। के कस्तो खालको भिडियो बनाउनुहुन्छ?
ड्रोइङ मेरो दादाको च्यानल छ।
ए दादाको च्यानल अनि तिम्रो पनि हो? जे भयो नि उसको दादाको च्यानल हो, तर उसको ड्रोइङ भिडियोहरू आउने गर्छ त्यो च्यानलमा है त। सो सबैजनाले हेरिदिनु होला, च्यानलको नाम यहाँ रहेको छ, हेर्न सक्नुहुनेछ है त। सो सबैजना गएर हेरिदिनु होला मेरो सम्पूर्ण दर्शक महानुभावहरू, किनकि ड्रोइङ भनेको पनि एउटा आर्ट होइन, र आर्ट भनेको एउटा अति राम्रो कुरा हो क्या। यो जे जति हेर्दै हुनुहुन्छ नि, यो भनेको यत्तिकै बनेको छैन, यो डेकोरेट कसरी गर्ने त्यो सम्पूर्ण कुरा आर्टबाट नै हामीले डिजाइन गर्ने हो है त। जबसम्म आर्ट आउँदैन तबसम्म यो डिजाइन हुँदैन है त, र डिजाइन भएपछि मात्रै यो सम्पूर्ण कुरा पार्क अर्थात् जे जति हुन्छ घर त्यो सम्पूर्ण कुरा बन्छ है त। सो आर्टलाई कुनै कम नसम्झिनु होला, एकपल्ट गएर हेर्नु होला है त।
Sir, channel name?
यस म सर होइन, दाइ भन्दा हुन्छ है त।
होइन, म त सरै भन्छु।
म सर होइन नि त, जे भयो नि रुपेश चौधरी ब्लग्स मेरो च्यानलको नाम रहेको छ। तर एउटा कुरा भन त, तिमीहरू स्कुलबाट आएको हो नि, अनि कसरी मोबाइल ल्याउन दियो त यहाँ?
मिल्छ।
मिल्छ?
रुल भन्ने स्कुल नो रुल।
ए घुम्न आएको त्यही भएर मिल्छ।
जे भयो नि रुल्स हो, प्रायः जसो स्कुल पढ्न जाँदाखेरि मोबाइल लिएर जान दिँदैन। अनि यिनीहरूसँग मोबाइल किन आज छ भन्दाखेरि नि सबैसँग छैन, कोही कोहीसँग छ होइन। त भन्नुको अर्थ आज घुम्न निस्किएको छ, त्यही भएर सरसँग पर्मिसन लिएर मोबाइल ल्याएको थियो है त। सो तपाईँहरू नेगेटिभ नलिनु होला, कोही स्कुलको विद्यार्थीसँग कसरी मोबाइल आयो भनेर है त। सो जे होस्, ल म गएको ल, अब धेरै कुरा भन्दिनँ। सो सबैजना हेर्नु होला ल, बाई बाई।
बाई।
जे होस् गाइस, धेरैजना भेट्यो होइन, स्टुडेन्टहरू उहाँहरू हुनुहुन्थ्यो। सो म आफ्नो च्यानलको प्रमोसनको लागि पनि भनिदिएको होइन कि सब्सक्राइब नगर्नु होला, तर भ्यू चाहिँ ल्याइदिनु होला। तपाईँहरू सब्सक्राइब गर्नुहुन्छ भने राम्रै कुरा हो, तर भिडियो चाहिँ हेरिदिनु है त पुरै। सो हेर्न सक्नुहुनेछ अहिले यो पार्कमा के कस्तो छ भनेर हेर्न सक्नुहुनेछ। म चारैतिर राउन्ड अप लाउन चाहेन, सो यतिमै सर्ट भिडियो हो होइन। सो हेर्न सक्नुहुनेछ, लामो धेरै भयो भने अब नराम्रो पनि हुन्छ नि त, मतलब धेरैजनाले हेर्नुहुन्न, त्यही भएर।
राम्रो सब्सक्राइबर बनाउनु।
सब्सक्राइबर होइन, राम्रो भ्यू ल्याउनु, भाइरल होस् भनेर। सब्सक्राइबर छ, त्यति भए पनि पुग्छ।
मेरो भिडियो नि हल्का लाइक गरिदिनु।
ल ल हुन्छ, त्यही च्यानल चारवटा मध्ये एउटा होइन। ए ल ल, म पनि हेरिदिन्छु। ल ल, म सबैको च्यानलमा गएर कमेन्ट पनि गरिदिन्छु ल। ल जानु होला मजाले ल, बाई बाई। जे होस् म हेर्न चाहन्छु यस्तो भिडियोहरू। ल यतैबाट गएको है गाइस, चारैतिर राउन्ड अप लगाइसकेको छु। अब के गर्ने होला, यस्तै हो। ल जानु ल, मजाले पढ्नु होला, आउने दिनमा मेहनत गर्नु क्या, राम्रो हुन्छ। म पनि त्यही पढ्ने सिलसिलाबाट नै आएको हो खासमा यहाँ। 3900, 3900। ल सो गाइज उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला है त। च्यानलको नाम एकपल्ट फेरि भनिदेऊ त।
गोपी खड्गी 2191।
सो हेर्न सक्नुहुनेछ, छेउमा नाम रहेको छ है त यो channel.
Without space.
So without space रहेको छ, यहाँ म लेखिसकेको छु है त। हेर्न सक्नुहुनेछ यो च्यानल रहेको छ उहाँको। सो हेर्न सक्नुहुनेछ यहाँ दामी भ्यू रहेको छ। अब यतिमै म जान आँटेको है त गाइस। सो उहाँको विद्यार्थीहरू हुनुहुन्छ, कुन स्कुल हो थाहा भएन, बाहिर गएर थाहा हुन्छ होला। सो यार दामी भ्यू रहेको छ, फुलहरू रहेको छ यार। तपाईँहरूलाई चाहिन्छ भने भन्नु होला होइन, गर्लफ्रेन्ड छ भने घुमाउन ल्याउनु होला। अनि प्रपोज गर्नको लागि बेस्ट अप्सन रहेको छ यहाँ फुलहरू टिपेर है त। सो आजको लागि यति नै। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर भन्नु होला है त। र भिडियो मन परेको छ भने त लाइक पनि गरिदिनु होला यार। धेरैजना भिडियो हेरे पनि यार लाइक गर्नुहुन्न। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला यार, अर्कोपल्ट फेरि भेट हुन्छ भनेर है त। सो आजको लागि यति नै। So bye bye guys.